नमस्कार तथा शुभ प्रभात। नयाँ बिहानीसँगै एक्सप्लोर नेपाल टेलिभिजन मार्फत हरेक दिन बिहान 8:10 देखि 8:50सम्म प्रसारण हुने विशेष कार्यक्रम ज्योतिष दर्शनमा देशभित्र तथा देशबाहिर रहेर हामीले हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म ज्योतिष आचार्य राजेश घिमिरे। दर्शक महानुभावहरू, जीवनमा एउटा प्रश्न बारम्बार उठ्ने गर्छ, मेरो समय कस्तो चलिरहेको छ? अहिले मैले गरिरहेको कामलाई निरन्तरता दिने कि नयाँ बाटो रोज्ने? कुन समयमा कुन निर्णय लिनु उचित होला त? ग्रहयोगले मेरो जीवनमा विभिन्न पक्षमा कस्तो प्रभाव पारिरहेको छ त? यिनै प्रश्न, जिज्ञासा र जीवनका विविध अवस्थाहरूलाई ज्योतिषीय दृष्टिकोणबाट बुझ्ने एउटा प्रयास हो ज्योतिष दर्शन। जीवनमा सफलता आउँदा संयम आवश्यक हुन्छ, चुनौती आउँदा धैर्य आवश्यक हुन्छ र निर्णय लिनुपर्ने अवस्थामा विवेक आवश्यक हुन्छ। त्यसैले तपाईँको जीवनयात्रामा कुनै प्रश्न छ, कुनै जिज्ञासा छ, कुनै अन्यल छ अथवा आफ्नो जन्मकुण्डली, ग्रहगोचर र जीवनका विभिन्न पक्षबारे केही बुझ्न चाहनुहुन्छ भने कृपया ज्योतिष दर्शनसँग जोडिन कति पनि नभुल्नुहोला। तपाईँका जिज्ञासा, प्रश्न र अनुभवहरूलाई हामी सम्मानका साथ ग्रहण गर्नेछौँ। समय मिलेमा प्रत्यक्ष फोन सम्पर्क मार्फत तपाईँहरूसँग संवाद गर्दै तपाईँहरूका प्रश्नहरूको ज्योतिषीय दृष्टिकोणबाट सरल र स्पष्ट उत्तर प्रस्तुत गर्नेछौँ। त्यसैले आफ्नो प्रश्न मनमा नराख्नुहोस्, हामीसँग जोडिनुहोस्। सायद तपाईँले खोजिरहनु भएको उत्तरले तपाईँको आफ्नो वर्तमानलाई अझ राम्रोसँग बुझ्न र भविष्यतर्फ अझ आत्मविश्वासका साथ अघि बढ्न पनि प्रेरित गर्ने गर्दछ। यस सुन्दर नयाँ बिहानीमा आशालाई साथमा राखौँ, सकारात्मक सोचलाई आत्मसात गरौँ, कर्मलाई निरन्तरता दिउँ र समयका सङ्केतलाई बुझ्दै जीवनलाई अझ सुन्दर बनाउने प्रयास पनि गरौँ। जीवनको बाटो सबैका लागि समान हुँदैन। कसैका लागि आज अवसरको दिन हुन सक्छ, कसैका लागि नयाँ चुनौतीको सामना गर्ने समय हुन सक्छ। कतिपय अवस्थामा हामीसँग क्षमता हुँदाहुँदै पनि सही निर्णय लिन नसक्दा अन्यलमा पर्न सक्छौँ। यस्ता परिस्थितिमा आफ्नो अवस्था बुझ्ने र सम्भावनालाई पहिचान गर्ने र सकारात्मक सोचका साथ अघि बढ्ने प्रेरणा दिनु नै यस कार्यक्रमको मूल उद्देश्य रहेको छ। जीवनमा आउने सफलता, चुनौती, अवसर र अन्यलका बीच सही समय र सही निर्णयको महत्त्वपूर्ण भूमिका हुन्छ। यही यात्रामा तपाईँहरूलाई केही मार्गदर्शन र आफ्ना जिज्ञासाहरूको समाधान आवश्यक छ भने हामीसँग एक्सप्लोर नेपाल टेलिभिजन अन्तर्गतको कार्यक्रम ज्योतिष दर्शनमा जोडिन नभुल्नुहोला। तपाईँको मनमा जन्मकुण्डली, ग्रहदशा, विवाह, प्रेम, शिक्षा, रोजगार, व्यवसाय, आर्थिक अवस्था, सन्तान, विदेश यात्रा, घर जग्गा, वास्तु, पूजा अनुष्ठान अथवा अन्य कुनै ज्योतिषीय विषयसँग सम्बन्धित प्रश्नहरू छन् भने स्क्रिनमा देखाएको सम्पर्क नम्बर 061 580 432मा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। फोन गर्नुअघि आफ्नो पुरा नाम, जन्ममिति, जन्म समय र जन्मस्थान तयार राख्नुहोला। कार्यक्रमको समय र प्रत्यक्ष प्रसारणको सम्भावना अनुसार तपाईँका प्रश्नको उत्तर दिने हाम्रो प्रयास जारी नै रहनेछ। यी सम्पूर्ण जानकारीहरू सँगसँगै अब हामी प्रवेश गरौँ ज्योतिष दर्शनको पहिलो खण्डमा आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल भाद्र 8 गते सोमबार, तदनुसार 24 अगस्त 2026। संवत्सरको कुरा गर्दा अहिले रौद्र नाम गरेको संवत्सर चलिरहेको छ भने नेपाल सम्वत 1946 रहेको छ। ऋतुचक्र अनुसार अहिले हामी वर्षा ऋतुमा छौँ र मासका हिसाबले भाद्र मास चलिरहेको छ। सूर्यको वार्षिक गतिका आधारमा भने अहिले दक्षिणायनको समय चलिरहेको छ। तिथि विचार गर्दा आज शुक्ल पक्षको द्वादशी तिथि रहेको छ। यो द्वादशी तिथि साँझसम्म रहनेछ। आजको दिन विशेष रूपमा दामोदर द्वादशी तथा एकादशी व्रतको पारायणसँग सम्बन्धित रहेको छ। नक्षत्र परिवर्तनतर्फ हेर्दा दिनको सुरुवातदेखि पूर्वाषाढा नक्षत्रको प्रभाव रहनेछ भने राति 9:11 उत्तरषाढा नक्षत्र प्रवेश गर्नेछन्। योगतर्फ हेर्दा दिनको प्रारम्भमा प्रीतियोग रहनेछ भने बिहान 8:58 आयुष्मान योग प्रारम्भ हुनेछ। त्यसैगरी करणतर्फ हेर्दा दिनको प्रारम्भमा बालवकरण रहनेछ भने बिहान 5:43 बवकरण प्रारम्भ हुनेछ। त्यसपछि दिउँसो 4:47 पुनः बालवकरण नै प्रारम्भ हुने सम्भावना देखिएको छ। त्यसैगरी आनन्द योगको विचार गर्दा आज उत्पात योगको प्रभाव रहनेछ। अब आकाशीय ग्रह स्थितिलाई निहाल्दा सूर्य सिंह राशिमा, चन्द्रमा धनु राशिमा, बुध कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, मङ्गल मिथुन राशिमा, शुक्र सिंह राशिमा, शनि मीन राशिमा तथा राहु कुम्भ राशिमा रहेका छन्। केतु भने सिंह राशिमा रहेको अवस्था छ। सूर्य सिंह राशिमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता, प्रतिष्ठा, प्रशासनिक कार्य तथा सृजनात्मक क्षेत्रमा सक्रियता बढ्न सक्ने ज्योतिषीय सङ्केत पनि देखिएको छ। आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर प्राप्त हुन सक्छ, तर नेतृत्व क्षमता अहङ्कारभन्दा विनम्रता र विवेकलाई प्राथमिकता दिनु राम्रो हुनेछ। चन्द्रमा धनु राशिमा रहेको कारणले गर्दा ज्ञान, अध्ययन, धर्म, दर्शन, आध्यात्मिकता तथा नयाँ कुरा सिक्ने रुचि बढ्न सक्छ। कुनै विषयलाई सीमित दृष्टिकोणबाट हेर्नुभन्दा फराकिलो सोचका साथ अघि बढ्न सकिने दिन पनि रहेको छ। लामो समयदेखि अन्यलमा रहेको विषयमा नयाँ दृष्टिकोण प्राप्त हुने सम्भावना स्पष्ट रूपमा देखिन्छ। पूर्वाषाढा नक्षत्रको प्रभावका कारण आत्मविश्वास, आफ्नो लक्ष्यप्रति दृढता र कुनै चुनौती पनि सामना गर्ने क्षमता पनि प्राप्त हुन सक्छ। कुनै काम सुरु गरेपछि त्यसलाई पुरा गर्ने इच्छा बलियो रहन्छ, तर आफ्नो निर्णयप्रति अत्यधिक हठी बन्नुभन्दा परिस्थिति अनुसार आवश्यक परिवर्तन स्वीकार गर्नु पनि राम्रो छ। प्रीतियोगको प्रभावका कारण आपसी सम्बन्ध, मेलमिलाप, सामाजिक सम्पर्क तथा प्रियजनसँगको संवादका लागि वातावरण सहज बन्न सक्छ। मनमुटाव भएका व्यक्तिसँग कुराकानी गरेर सम्बन्ध सुधार्ने अवसर पनि मिल्न सक्छ। प्रेम तथा पारिवारिक सम्बन्धमा पनि समझदारी बढाउन सकिने दिन रहेको छ। आज सोमबार भएको हुनाले भगवान शिवको आराधना, शिवलिङ्गमा जल अर्पण र महामृत्युञ्जय मन्त्रको जप तथा आफ्नो सामर्थ्यअनुसार पूजा आराधना गर्नु शुभ मानिएको छ। साथै द्वादशी तिथि भएको कारणले गर्दा भगवान विष्णुको स्मरण, विष्णु सहस्रनाम पाठ तथा सात्विक आचरणमा ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा सूर्योदय बिहान 5:39 भएका छन् भने सूर्यास्त साँझ 6:32 जाँदा हुनेछन्। तिथि, वार, नक्षत्र, योग र करणले दिनभरिका शुभ अशुभ सङ्केत समयबारे सङ्केत गर्दछ। वैदिक परम्परामा कुनै पनि शुभ कार्य प्रारम्भ गर्नुअघि पञ्चाङ्ग हेर्ने परम्परा रहिआएको छ। यसले समयको महत्त्व बुझ्न र योजनाबद्ध रूपमा अघि बढ्न पनि प्रेरित गर्दछ। आउनुहोस्, यस पवित्र आरम्भमा हामी सबैले श्रद्धा भक्तिपूर्वक भगवानको आराधना गरौँ, मनलाई शुद्ध बनाऔँ, सत्कर्म गरौँ र आफ्नो सामर्थ्यअनुसार दीन दुखी र आवश्यकतामा परेकालाई सहयोग पनि गरौँ। असल विचार, सत्कर्म, संयम र ईश्वर भक्तिलाई जीवनको आधार बनाउँदै सुख, शान्ति र समृद्धिको कामना पनि गरौँ। सत्य, सेवा, संयम र सदाचार नै मानव जीवनका सबैभन्दा ठूला सम्पत्ति हुन्। धर्मको मार्गमा हिँड्ने व्यक्तिलाई ईश्वरको कृपा सधैँ साथ रहन्छ। यही शुभकामनासहित आजको दिन यहाँहरू सबैका लागि सुख, शान्ति, समृद्धि र सफलताले भरपूर्ण रहोस्। त्यसैगरी आजको राशिफल, ग्रहगोचर, शुभ समय, अशुभ समय, पूजापाठका लागि उपयुक्त समय, धार्मिक पर्व परम्परा, वास्तु सम्बन्धी उपयोगी जानकारी तथा तपाईँहरूले पठाउनुभएका जिज्ञासाहरूको क्रमशः उत्तर पनि प्रस्तुत गर्नेछौँ। अब हामी प्रवेश गरौँ ज्योतिष दर्शनको दोस्रो खण्डमा आजको राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि भएका जातकहरूको लागि आजको दिनमा आत्मविश्वास, साहस र सक्रियता बढ्ने दिन रहेको छ। लामो समयदेखि रोकिएका कामलाई पुनः अघि बढाउने अवसर मिल्न सक्छ। कार्यक्षेत्रमा आफ्नो क्षमता देखाउने मौका पनि प्राप्त हुनेछ र वरिष्ठ व्यक्तिबाट सहयोग वा प्रशंसा पाउन सकिने सम्भावना रहेको छ। आर्थिक क्षेत्रमा सामान्य सुधार देखिए पनि अनावश्यक खर्चबाट जोगिनु राम्रो हुनेछ। प्रेम तथा पारिवारिक सम्बन्धमा आफ्नो कुरा मात्र राख्नुभन्दा अर्को व्यक्तिको भावना बुझ्ने प्रयास पनि गर्नु आवश्यकता देखिएको छ। नयाँ योजना बनाउने तथा महत्त्वपूर्ण निर्णय गर्ने क्रममा हतार भने कति पनि नगर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि शुभ अङ्क 1 र 9 रहेको छ भने शुभ रङ रातो र सुनौलो रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिनमा आर्थिक तथा पारिवारिक विषयमा बढी ध्यान जान सक्ने सम्भावना देखिएको छ। पहिले गरेको मेहनतको परिणाम प्राप्त हुने अवसर रहेको छ। व्यापार व्यवसायमा नयाँ अवसर देखिए पनि लगानी गर्नुअघि राम्रोसँग विचार गरेर मात्रै अगाडि बढ्नुहोला। परिवारका सदस्यहरूसँगको महत्त्वपूर्ण छलफल हुन सक्छ र तपाईँको एउटा निर्णयले भविष्यमा सकारात्मक प्रभाव पनि पार्न सक्छ। प्रेम सम्बन्धमा पुरानो गलत कुराहरू हटाउने अवसर पनि मिल्न सक्छ। स्वास्थ्यका दृष्टिले खानपान र आराममा भने ध्यान दिनु आवश्यक देखिएको छ।
आजको दिनमा तपाईहरुको लागि शुभ रङ सेतो र हरियो रहेको छ भने शुभ अङ्क 2 र 6 रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकको लागि आजको दिनमा सञ्चार, अध्ययन, व्यापार तथा सामाजिक सम्पर्कका लागि राम्रो दिन रहन सक्छ। नयाँ व्यक्तिसँग परिचय हुने तथा महत्त्वपूर्ण जानकारी प्राप्त हुने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा तपाईको बलि र प्रस्तुतिकरणले प्रभाव पार्न सक्छ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक वा नयाँ अवसर प्राप्त हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम गर्न सक्नेछन्। प्रेम तथा मित्रतामा रमाइलो कुराकानीहरूले सम्बन्ध अझ नजिक बनाउन सक्छ। तर बलिकै कारण भने अनावश्यक विवादबाट टाढा रहनुभयो भने बाँकी दिन तपाईहरूको राम्रो रहेको छ। तपाईहरूको लागि आजको दिनमा शुभ अङ्क 3 र 5 रहेको छ भने शुभ रङ हरियो र हल्का पहेँलो रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा केही संवेदनशीलता बढ्न सक्ने दिन रहेको छ। परिवार तथा नजिकका व्यक्तिको सहयोगले मनमा शान्ति मिल्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, तर आफ्नो क्षमता अनुसार काम गर्दै गए सफलता भने पक्कै प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहनेछ। पुरानो ऋण, लेनदेन वा रोकिएको रकमका विषयमा केही प्रगति हुन सक्छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आफ्नो भावना खुलेर व्यक्त गर्दा सम्बन्धमा न्यायपन बढ्नेछ। स्वास्थ्यका लागि प्राप्त आराम आवश्यकता देखिएको छ आजको दिनमा तपाईहरूको लागि। आजको दिनमा शुभ अङ्क 2 र 7 रहेको छ भने शुभ रङ सेतो र चाँदी जस्तो कलर रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास, नेतृत्व क्षमता तथा प्रतिष्ठाको दृष्टिले महत्त्वपूर्ण दिन रहेको छ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुन सक्छ। प्रशासनिक, सरकारी व्यवस्थापन तथा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूका लागि दिन विशेष उपयोगी देखिएको छ। आर्थिक रूपमा नयाँ सम्भावना देखिए पनि जोखिमपूर्ण लगानीबाट भने बच्नुहोला। प्रेम तथा पारिवारिक सम्बन्धमा आफ्नो प्रभाव देखाउने भन्दा समानता र समझदारीलाई प्राथमिकता दिनुभयो भने बाँकी दिन तपाईँको राम्रो रहनेछ। अत्यधिक अहङ्कार वा रिसले राम्रो अवसर गुम्न सक्ने सम्भावना देखिएको छ, त्यसले गर्दा संयमता अपनाउनुहोला। तपाईँको लागि आजको दिनमा शुभ अङ्क 1 र 4 रहेको छ भने शुभ रङ सुनौलो र सुन्तला कलरको रहेको छ। कन्या राशि। कन्या राशिका जातकको लागि योजना, व्यवस्थापन तथा व्यवहारिक कामका लागि राम्रो दिन रहेको छ। अधुरा कागजी काम, हिसाब किताब तथा कार्यालयसँग सम्बन्धित काम पुरा गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा खर्च र आम्दानी बीच सन्तुलन कायम राख्नुपर्ने अवस्था देखिएको छ। व्यापार व्यवसायमा सानो प्रयासले पनि राम्रो परिणाम दिन सक्ने सम्भावना छ। प्रेम सम्बन्धमा अत्याधिक आलोचना गर्ने बानीको कारण समस्या भने आउन सक्छ, त्यसैले प्रियजनको भावनालाई बुझ्नु राम्रो देखिन्छ, बुझ्ने प्रयास पनि गर्नुहोला। स्वास्थ्यमा पेट तथा खानपान सम्बन्धी विषयमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईहरूको लागि आजको दिनमा शुभ अङ्क 5 र 6 रहेको छ भने शुभ रङ हरियो र निलो रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा सामाजिक सम्पर्क, प्रेम, साझेदारी तथा सहकार्यका लागि अनुकूल दिन रहेको छ। साथीभाइ तथा सहकर्मीबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुन सक्छ। व्यापार तथा साझेदारीमा नयाँ सम्भावना देखिएको छ। प्रेम जीवनमा आपसी समझदारी बढ्नेछ र पुरानो मनमुटाव समाधान गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आर्थिक रूपमा सामान्यभन्दा दिन राम्रो रहेको छ, तर विलासिताका सामानमा अनावश्यक खर्च नगर्नु नै राम्रो हुनेछ। आफ्नो निर्णयमा दृढ रहनुहोस्, तर अरूको सुझावलाई पनि व्यवस्था भने कति पनि नगर्नुहोला। आजको दिनमा तपाईहरूको लागि शुभ अङ्क 6 र 9 रहेको छ भने शुभ रङ गुलाबी र सेतो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा सोच, अनुसन्धान तथा पुराना विषयको समीक्षा गर्ने दिन रहन सक्छ। लामो समयदेखि अल्झिएको विषयको वास्तविक कारण पत्ता लगाउने अवसर मिल्न सक्ने सम्भावना देखिएको छ।
कार्यक्षेत्रमा गोप्य वा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। आर्थिक क्षेत्रमा सावधानी अपनाउनु पर्ने सम्भावना देखिन्छ। विशेष गरी अरूको भरमा ठुलो कुरा र आर्थिक निर्णय कति पनि नगर्नुहोला। प्रेम सम्बन्धमा शङ्का तथा अनावश्यक प्रश्नले समस्या आउन सक्छ। त्यसले गर्दा अनावश्यक प्रश्नहरू तपाईँले नगर्नुहोला। विश्वास र प्रष्ट संवादलाई प्राथमिकता दिई अगाडि बढ्नुभयो भने बाँकी दिन राम्रो रहेको छ। तपाईँहरूको लागि आजको दिनमा शुभ अङ्क 8 र 9 रहेको छ भने शुभ रङ गाढा रातो र मरुन रहेको कलरको रहेको छ। धनुराशि। आज चन्द्रमाको प्रभावका कारण धनुराशिका जातकहरूमा ज्ञान, अध्ययन, धर्म, दर्शन तथा आध्यात्मिकताप्रति रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। नयाँ कुरा सिक्ने तथा आफ्नो सोच फराकिलो बनाउने अवसर प्राप्त हुनेछ। विद्यार्थी तथा शिक्षकका लागि दिन विशेष राम्रो रहन सक्छ। टाढाका व्यक्ति वा स्थानसँग सम्बन्धित काम पनि अघि बढ्न सक्छन्। प्रेम सम्बन्धमा खुलेर संवाद गर्दा सम्बन्धमा मिठास थपिनेछ। आर्थिक रूपमा अवसर प्राप्त भए पनि ठूलो जोखिम लिनुभन्दा कर्मिक रूपमा अघि बढ्नु राम्रो देखिएको छ। तपाईँहरूको लागि आजको दिनमा शुभ अङ्क 3 र 9 रहेको छ भने शुभ रङ पहेँलो र सुन्तला कलरको रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको जातकको लागि आज कार्यक्षेत्र तथा जिम्मेवारीका विषयमा बढी ध्यान दिनुपर्ने समय देखिएको छ। आफ्नो मेहनत, अनुशासन र निरन्तरताका लागि महत्त्वपूर्ण काम पुरा गर्न सक्नुहुनेछ। वरिष्ठ व्यक्तिको विश्वास प्राप्त हुन सक्छ। आर्थिक क्षेत्रमा स्थिरता कायम राख्न सक्नुहुनेछ, तर घर परिवारसँग सम्बन्धित खर्च बढ्न सक्छ। प्रेम तथा दाम्पत्य विषयमा समय दिन सके सम्बन्ध अझ बलियो हुने सम्भावना देखिएको छ। अत्यधिक कामको चापले थकान हुन सक्ने भएको हुनाले आरामलाई पनि व्यवस्था नगर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि शुभ अङ्क 4 र 8 रहेको छ भने शुभ रङ निलो र खैरो रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकको लागि आज नयाँ योजना, सामाजिक सम्पर्क तथा भविष्यसँग सम्बन्धित विषयमा सोच बढ्न सक्छ। साथीभाइ वा सहकर्मीबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुन सक्छ। प्रविधि, सञ्चार तथा नयाँ प्रकारका काममा संलग्न व्यक्तिका लागि अवसर आउन सक्ने सम्भावना देखिएको छ। आर्थिक क्षेत्रमा अनावश्यक खर्च हुन सक्ने भएको कारणले गर्दा बजेट बनाएर अघि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा दूरी भए पनि संवाद मार्फत समस्या समाधान गर्न पक्कै पनि सक्नुहुनेछ। नयाँ काम सुरुवात गर्नुभन्दा पहिले आवश्यक तयारी पुरा गरेर मात्रै अगाडि बढ्नुहोला। तपाईँहरूको लागि आजको दिनमा शुभ अङ्क 4 र 7 रहेको छ भने शुभ रङ निलो र बैजनी रहेको छ। अन्त्यमा मीन राशि। मीन राशिका जातकका लागि आज आत्मचिन्तन, आध्यात्मिकता तथा मानसिक शान्तिका लागि राम्रो दिन रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि धैर्यपूर्वक अघि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा ठूलो जोखिम नलिनु राम्रो होला। परिवारका सदस्य वा नजिकका व्यक्तिको सहयोगले मनोबल बढ्न सक्ने सम्भावना देखिन्छ भने प्रेम तथा सम्बन्धमा आफ्नो भावना लुकाएर राख्नुभन्दा उचित समयमा खुलेर कुरा गर्नु राम्रो हुन्छ। धार्मिक तथा आध्यात्मिक कार्यमा समय दिनाले मानसिक शान्ति प्राप्त हुने भएको कारणले गर्दा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि समय दिनु राम्रो देखिएको छ। तपाईँहरूको लागि आजको दिनमा शुभ अङ्क 3 र 7 रहेका छन् भने शुभ रङ पहेँलो र समुद्री कलरको रहेको छ। आदरणीय दर्शकवृन्द, यही थियो आजको विस्तृत राशिफल। राशिफलले सम्भावनाको सङ्केत गर्दछ। तसर्थ जीवनमा सफलता प्राप्त गर्न सही समयसँगै सही कर्म, सकारात्मक सोच, धैर्य, इमान्दारी र निरन्तर प्रयासको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आदरणीय दर्शकवृन्द, हामी सधैँ एउटा महत्त्वपूर्ण कुरा स्मरण गराउन चाहन्छौँ कि ज्योतिषले सम्भावना र समयको सङ्केत दिन्छ, तर जीवनलाई सफल बनाउने सबैभन्दा ठूलो शक्ति तपाईँको कर्म, विवेक र निरन्तर प्रयासमा नै निर्भर पर्दछ। शुभ समयले अवसर दिन सक्छ, तर त्यस अवसरलाई सफलतामा रूपान्तरण गर्ने काम तपाईँको मेहनतले गर्छ। जीवनको वास्तविक परिवर्तन तपाईँको सत्कर्म, सही निर्णय, सकारात्मक सोच, दृढ आत्मविश्वास र निरन्तर प्रयासबाट सम्भव हुन्छ। शुभ ग्रहयोगले अवसरको ढोका खोल्न सक्छ, तर त्यस अवसरलाई उपलब्धिमा रूपान्तरण गर्ने शक्ति भने तपाईँको कर्ममै निहित हुन्छ।
त्यसैले जीवनप्रति आशावादी रहनुहोस्, धर्म र संस्कृतिप्रति आस्था राख्नुहोस्, सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। भगवानको कृपा, गुरुजनको आशीर्वाद र आफ्नै मेहनतले जीवन अवश्य उज्यालो बन्नेछ। हामीलाई विश्वास छ यो कार्यक्रमले तपाईहरूलाई केवल जानकारी मात्र होइन, जीवनलाई सकारात्मक ढङ्गले हेर्ने प्रेरणा पनि प्रदान गर्नेछ। यदि तपाईहरूसँग ज्योतिष, वास्तु, धर्म, संस्कृति र जीवनसँग सम्बन्धित कुनै जिज्ञासा वा प्रश्नहरू छन् भने एक्सप्लोर नेपाल टेलिभिजनको सम्पर्क नम्बर 061 580 432मा हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। आगामी कार्यक्रमहरूमा पनि तपाईँको प्रश्न र जिज्ञासाहरूलाई समेट्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा यहाँहरूको अमूल्य साथ, माया र विश्वासका लागि हार्दिक धन्यवाद। आशा छ आजको पञ्चाङ्ग, राशिफल तथा ज्योतिषीय जानकारीले तपाईँहरूको दैनिक जीवनमा सकारात्मक ऊर्जा र उचित मार्गदर्शन पक्कै पनि प्रदान गर्नेछ। यो यात्रा आगामी दिनहरूमा पनि यसै गरी निरन्तर रूपमा अघि बढ्नेछ। तपाईँका जिज्ञासा, प्रश्न र सुझाव नै ज्योतिष दर्शनको ऊर्जा हो। त्यसैले हरेक दिन एक्सप्लोर नेपाल टेलिभिजनमा हामीसँग जोडिन नभुल्नुहोला। अब फेरि अर्को अङ्कमा नयाँ पञ्चाङ्ग, ग्रह गोचर, राशिफल तथा सनातन वैदिक ज्ञानका साथ पुनः भेट्ने बाचासहित एक्सप्लोर नेपाल टेलिभिजन मार्फत प्रसारण भएको आजको ज्योतिष दर्शन कार्यक्रम यति नै। आजको कार्यक्रममा यहाँहरूको अमूल्य साथ, माया र विश्वासका लागि हार्दिक धन्यवाद। यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन प्रविधिको क्षेत्रमा साथ दिनुहुने प्राविधिक कृतिका गुरुङज्यू तथा क्यामेरा पर्सन विवेक विश्वकर्माज्यूको साथमा म कार्यक्रम प्रस्तोता ज्योतिष आचार्य राजेश घिमिरे बिदा चाहन्छु। तपाईँहरूको जीवनमा सधैँ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र मङ्गलमय भविष्यको हार्दिक मङ्गलमय शुभकामना। भगवानको कृपा सधैँ तपाईँहरूमाथि रहिरहोस्। हेर्दै राख्नुहोस् एक्सप्लोर नेपाल टेलिभिजन। नमस्कार, जय सनातन धर्म।